सालुगढामा अवस्थित क्याफे न क्याफेमा हामी आएका छौँ अनि आज यहाँ फिल्म बम बहादुरको एउटा ट्रेलर रिलिज हुन लागिरहेको छ र हामीले देखिरहेको छौँ कि दार्जिलिङका, कालिम्पोङका, सिक्किमका साथै काठमाडौँ नेपालका थुप्रै थुप्रै कलाकारहरू छन् अनि विशेष गरी यो फिल्ममा सौगात मल्लको अति नै अहम भूमिका रहेको छ। फिल्म बम बहादुर है, यसको ट्रेलरमा आउनुभएको छ कि, अनि यो फिल्ममा तपाईँले के कस्तो अभिनय गर्नुभएको छ, कस्तो अनुभव बटुल्नु भयो, अलिकति सुनौँ न त।
हजुर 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 हजुर। विशेष गरी सम्पूर्ण मेरा दार्जिलिङका च्यानल तपाईँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। हगि सबभन्दा ठुलो कुरो चाहिँ अब कलाकारिता होस् या कुनै क्षेत्रको लाई अघि बढाउने, यसलाई बृहत रूपमा छराउने काम चाहिँ मिडियाले गरेको छ। म सबैभन्दा पहिला मिडियालाई प्रणाम गर्न चाहन्छु, नमस्कार, धन्यवाद। विशेष गरी यो फिल्ममा एउटा तपाईँहरूले सोच्नु भएको अलग चाहिँ महेन्द्र बागदास अब हास्य कलाकार सोच्नु हुँदै थियो होला है, यसपालि अलिकति भिलेनको रोल गरेको छु गर्दैछु। त्यसले एउटा राम्रो मौका पाएको छु है। जोन राईको यो फिल्म 1986को जुन चाहिँ आन्दोलनको एउटा फ्लेभर यसमा छ भन्ने कुरा छ, मैले पनि हेरेको छुइनँ। जुन चाहिँ किरदार निभाउनु त्यति मात्रै हुन्छ हामीलाई जिम्मेवारी। त एज अ होल पिक्चर हेरेपछि हामीलाई थाहा लाग्छ होला। तर अब एउटा 1986 भनेपछि हामीलाई एउटा सेन्टिमेन्ट छ नि त है, जाति अस्मिताको कुरा जुन चाहिँ अहिलेसम्म केही पनि भएको छैन, अब भविष्यमा पनि कोनी डर पो लाग्दैछ, प्रश्नवाचक चिन्ह छ। तर अब त्यो फ्लेभर आएको छ। अब सबै हाम्रो यहाँका कलाकारहरूदेखि लिएर नेपालका अब एकदमै बहुप्रतिभाशाली कलाकार हाम्रो सौगात मल्लज्यू, उहाँहरूसँग काम गर्नु पाएको एउटा राम्रो अनुभव छ। हेरौँ, let's hope राम्रो हुन्छ होला। भगवान्को आशीर्वाद, फिल्मले एउटा राम्रो प्रमोसन पाओस् अनि सबै मेरो दर्शक महानुभावहरू जसले हामी कलाकारलाई माया गर्नुहुन्छ, तपाईँहरू आएर तपाईँ सिनेमाघरमा हेरिदिनुहोस्। हगि मोबाइलमा बसेर युट्युबमा आउँछ भनेर नपर्खिदिनुहोस्, दया गरेर तपाईँहरू दया गरेर थिएटरमा गएर हेरिदिनुहोस्, यति नै मेरो बिन्ती छ।
सबैले आज एउटा हास्य कलाकार मात्रै चिन्छ, महेन्द्र बागदास भन्ने नाम सुनेर हाँस्छ मान्छे, तर यसमा यो फिल्ममा तपाईँले एउटा नेगेटिभ रोल गर्नुभएको छ, negative, totally negative.
Totally negative, totally negative, totally negative.
अनि कस्तो फरक पाउनुभयो यहाँ? एउटामा हास्य कलाकार हुनुहुन्छ, यता फेरि तपाईँको नेगेटिभ रोल।
फरक भन्दाखेरि पहिला यही कुरो चाहिँ हाम्रो आदरणीय गुरुजी अब सिके श्रेष्ठज्यूले भन्नुभएको थियो, हास्य कलाकार जो हुन्छ उहाँहरूले हगि कुनै पनि रोल अदा गर्नु सक्छ हगि, जबकि क्यारेक्टर आर्टिस्टले कमेडी गर भन्यो भने चाहिँ सक्दैन भन्थ्यो क्या, त कहाँसम्म ट्रु जान्दिनँ। तर अहिले हेर्दाखेरि जस्तो अब पहिला भिलेन गर्थ्यो परेश रावलहरू, उहाँले कमेडी गर्छ होइन, कादर खान नेगेटिभ रोल गरे कमेडी गर्छ हो कि, उनीहरू चाहिँ गर्नु सक्छ हो कि। अन्त जो क्यारेक्टर आर्टिस्ट छ उनीहरूले गर्नु सक्दैन। जस्तो हाम्रो आदरणीय हाम्रो अब डेनी डेन्जोङपा नेगेटिभमै आयो नि त, क्यारेक्टर हो नि त हो कि, उहाँहरूले चाहिँ अब त्यो नेगेटिभ गर्यो, कमेडी रोलहरू चाहिँ अब उहाँहरूले गरेको छैन होला, मैले देखेको छुइनँ अहिलेसम्म।
एउटा ट्रु इभेन्टमा आधारित फिल्म हो है। अन्त यसमा जुन चाहिँ डिरेक्टोरियल टिम हुनुहुन्छ जन भाइ है, सिनेमाटोग्राफीमा मुन्ना भाइ हुनुहुन्छ, मुन्ना रोय, त्यहाँबाट सञ्जीव भाइको प्रडक्सनमा यो फिल्म बनिँदैछ। अनि यति दिग्गज दिग्गज कलाकारहरूसँग काम गर्न पाउनु हो कि, त्यसमा सौगात मल्ल, भास्कर प्रधान, त्यहाँबाट हाम्रो मदन भुजेल, के अरे हाम्रो महेन्द्र बागदास है, उहाँहरू जस्तो एउटा दिग्गज कलाकारहरूसँग काम गर्न पाउनु मेरो लागि पनि एउटा अभाग्य हो, एउटा ठुलो लक पनि हो, अपर्च्युनिटी पनि हो। अनि यो फिल्म एउटा नयाँ स्टोरी, एउटा नयाँ कहानी लिएर निक्लेको छ यो फिल्म, जुन चाहिँ नर्मल त्यो ट्रेडिसनल फिल्मसहरू भन्दाखेरि चाहिँ तपाईँको रोमान्टिसिजम या लभ स्टोरी भन्दाखेरि चाहिँ एउटा हटके एउटा गोर्खाल्यान्ड एजुकेसनमा बेस गरेको रियालिटीको मुभी हुनाले गर्दाखेरि चाहिँ सायद यो पिक्चरले, सायद त के नि, यो पिक्चरले पक्कै पनि राम्रो गर्छ। अनि यसको जुन चाहिँ मैले हल्का फुल्का एक दुईवटा सर्ट्सहरू, क्यामेरा फ्रेम्सहरू हेर्दाखेरि एकदमै राम्रो बनाएको छ। मेरो आफ्नै एक्सपिरियन्सले पनि भन्छु, यो नयाँ किसिमले बनिएको फिल्म छ। अनि यो चाहिँ एउटा मस्ट वाच फिल्म हो, सबैले हेरिदिनुहोस्। अनि यो फिल्मले धेरैवटा चिज सिकाउँछ, आफ्नो अस्तित्व, आफ्नो माटो, आफ्नो जग्गा, आफ्नो मान्छेहरूको बारेमा यसले चिनाउँछ र हेर्ने म सबैजनालाई हेर्ने आग्रह गर्छु।
सर, यहाँको विशेष भूमिका के रहेको छ यसमा?
मैले एउटा हल्का एउटा नेगेटिभ रोल छ, अब डल्लै तपाईँहरूलाई अहिले भनिहाल्नु मिल्दैन होला, एउटा नेगेटिभ रोल छ मेरो। अनि त्यसमा चाहिँ मैले अब अन्त्यमा गएर मैले मर्नुपर्ने अवस्था आउँछ। नेगेटिभ त कहिले पनि बाँची त रहँदैन, नेगेटिभ त मर्नै पर्छ र पोजिटिभिटीको उदय हुन्छ यसमा। र यसमा अब तपाईँले गएर हेर्नुहोस्, तपाईँहरू गएर हेर्नुहोस् यो फिल्मलाई, अनि तपाईँहरूले हेरिसकेपछि पक्का बुझिन्छ। भन्नुहुँदा म सिक्किमबाट, मेरो जन्मथलो सिक्किम।
तपाईँ सिक्किमबाट हुनुहुन्छ है सर? तपाईँको जन्मथलो सिक्किम अझै अब हामी हाम्रो छिमेकी राज्यबाट हुनुहुन्छ सर।
हजुर हजुर।
That means अब यो हामीले सुन्दाखेरि चाहिँ बेसिकली यो 86को आन्दोलनलाई नै बेस गरेर बनाएको फिल्म हो।
यो फिल्म 1986को आन्दोलनलाई नै बेस गरेर बनाएको फिल्म छ। अनि त्यो जुन घटना जहाँ जहाँ घटित भएको छ त्यही त्यही जग्गामा सुट गरिएको छ। र यो फिल्मले धेरै राम्रो एउटा मेसेज पब्लिकमा, नेगेटिभ मेसेज होइन, एकदम पोजिटिभ मेसेज, धेरै राम्रो मेसेज दिएर आउँदैछ यो फिल्मले। अनि जनता जनार्दन जति पनि अडियन्सहरू हुनुहुन्छ तपाईँहरूले गएर हेरिदिनुहोस् यो फिल्मलाई। अनि यो हेरिदिनुहोस् भनेर म तपाईँलाई बिन्ती नै गर्छु, तपाईँहरू हेरिदिनुहोस् यो फिल्म। अनि यसले चाहिँ आफ्नो मनलाई छुवाउँछ, मनलाई छुने एउटा फिल्म बनिएको छ। र यसको
अहिले तपाईँको पहाडको स्थिति हाम्रो अलिकति भिन्दै भएको छ है। गोर्खाल्यान्ड शब्द पनि हामी भन्न अहिले मान्छेले मुखमा लिनु हिचकिचाउँछ, भयभीत हुने गर्छ है।
लिँदैन। हजुर हजुर।
यस्तो स्थितिमा चलचित्रले कस्तो प्रतिक्रिया आउँछ, तपाईँहरूले के आशा राख्नु?
त्यो एक्ज्याक्टली यस्तो हुन्छ।
राजनीतिक पनि चपेटामा छ।
मलाई म राजनीतिपट्टि त्यति चासो राख्ने मान्छे होइन। एउटा कुरा के भनेदेखि यसले अलग अलग समुदायको अलग अलग तब्काका मानिसहरूमाथि अलग अलग प्रभाव पार्छ, त्यति चाहिँ म भन्न सक्छु।
नमस्कार, मेरो नाम अनिसा रसाइली, म गान्तोक सिक्किम।
तपाईँको शुभ नाम के पर्यो? कहाँदेखि हुनुहुन्छ? गान्तोकबाट।
हजुर
ओके, योभन्दा अघि पनि मुभीहरू खेल्नु भएको थियो तपाईँले, कुन कुन मुभी खेल्नुभयो?
हजुर, खेलेको छु एउटा पर्खिबसे तिमीलाई भन्ने, काठमाडौँको दीपक श्रेष्ठ डाइरेक्टर हुनुहुन्थ्यो।
अनि यो बमबहादुरमा पनि तपाईँ हुनुहुन्छ कि, यसमा के को भूमिका निर्वाह गरिरहनु भएको छ?
हजुर, बमबहादुरमा एउटा मैले प्रेमिकाको रोल निभाइरहेको छु है, नायिका।
एउटा नायिका नै भनौँ न है।
हजुर हजुर
ओके, अनि यो फिल्मबाट चाहिँ तपाईँले के के एक्सपिरियन्सहरू बटुल्नु भएको छ अनि कस्तो लाग्यो?
हजुर। यो फिल्म चाहिँ मेरो लागि एकदमै न्यू हो है, किनभने I belong from Sikkim and like मलाई अब यस्तो गोर्खाल्यान्ड एजिटेसनहरूको बारेमा त्यस्तो आइडिया थिएन नि त। अनि मेरो लागि चाहिँ धेरै नै न्यू भयो। अनि मैले धेरैवटा कुरा जान्नु पाएँ यो मुभीको दौरानमा है, सुटको दौरानमा मान्छेहरूको अब कस्तो कस्तो एक्सपिरियन्स थियो है, कस्तो कस्तो स्ट्रगल गरेको थियो उहाँले त्यो टाइममा, के के भएको थियो भनेर मैले धेरैवटा कुरा एक्सपिरियन्स गर्नु पाएँ, जान्नु पाएँ। अनि हजुर,
अनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ यो भन्न चाहन्छु कि यो मुभीहरू तपाईँहरूले हेरिदिनुहोस् है, किनभने यति बेसी पावरफुल मुभी छ, प्लस पावरफुल एउटा स्टोरी देखाएको छ है, तपाईँहरूले एकदमै हेर्नुपर्छ, मिस नगर्नुहोस् होला भनेर भन्छु।
मेरो नाम रिया भुजेल।
ओके, यो बमबहादुरमा तपाईँ पनि हुनुहुन्छ कि, अनि कस्तो लागिरहेको छ आज ट्रेजर रिलिज भइरहेको छ, कस्तो फिल भइरहेको छ?
हजुर। एकदमै गर्व फिल भइरहेको छ है। लाइक अब यस्तो खालके फिल्म, एकदमै इम्प्याक्टफुल फिल्म बनिरहेको छ है। र त्यो फिल्मको चाहिँ ट्रेलर रिलिज हुँदैछ, ओफिसियल ट्रेलर। सो एकदमै गर्व लागिरहेको छ, एकदमै राम्रो लागिरहेको छ to be a part of this film. हजुर।
यहाँको के भूमिका रहेको छ यो फिल्ममा?
मेरो भूमिका चाहिँ एउटा नारी जसले चाहिँ आफ्नो बुढाको है, आफ्नो बुढाको लाई साथ दिने त्यस्तो नारी त्यति बेलाको टाइमको है। सो मेरो एउटा सानो भूमिका छ, तर मलाई आशा गर्दछु कि त्यो भूमिका चाहिँ मेरो इम्प्याक्टफुल हुन्छ होला भनेर। हजुर।
अनि इन्टायर टिमलाई अनि दर्शकलाई के भन्न चाहनुहुन्छ?
म दर्शकवृन्दलाई यही रिक्वेस्ट गर्नु चाहन्छु है, प्लिज गएर हेरिदिनु होला हाम्रो फिल्म है, प्लिज सपोर्ट गरिदिनु होला, because I know, I believe कि यो फिल्म चाहिँ एकदमै राम्रो भएर जानेछ भनेर। सो म चाहिँ तपाईँहरूलाई यही रिक्वेस्ट गर्नु चाहन्छु, please go and watch Bam Bahadur.
Nepal काठमाडौँको यो ठुलो फिल्ममा यसपालो हामीले म्युजिक डाइरेक्टरको रूपमा हामीले आफ्नै पहाडको छोरो, जसले पहाडलाई थुप्रै थुप्रो मिठो सङ्गीतहरू दिनुभएको छ, स्ट्रिङ्स स्टुडियो जुन चाहिँ हाम्रो वार्ड नम्बर 18 प्रगति ग्राममा छ, म कुरा गरिरहेको छु इजाज अली। दर्शकवृन्द, इजाज अलीले यो फिल्ममा फुल फ्लेजड एउटा म्युजिक डिरेक्टरको काम गरेको छ। त्यसर्थ म डिसिसन हिमाली च्यानलको तर्फबाट भाइ इजाजलाई धेरै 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 बधाई दिन चाहन्छु। यहाँले जुन चाहिँ आज दार्जिलिङ पहाडको नामलाई फेरि पनि धेरै माथि लानुभएको छ।
विशेष गरी जुन चाहिँ यो फिल्म छ होइन, यो फिल्म अब हामीले नर्मल अरू फिल्मभन्दा एउटा डिफ्रेन्ट फिल्म हो।
ध्यानमा राख्दै आजको यो विशेष कार्यक्रमलाई हामी सुरु गर्न लागिरहेका छौँ। र विशेष गरेर जति पनि हाम्रा मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, विभिन्न मिडियाहरूका जनताहरू
आफ्नो पुर्खाहरूको कथा, आफ्नो पहाडको कथा होइन, जुन चाहिँ हामीले सानोदेखि सुन्दै आएको। यो फिल्ममा आफूलाई यसै समावेश हुँदा, यो फिल्ममा मैले एउटा म्युजिकको भाग लिँदाखेरि आफूलाई लक्की ठानेको छु सबभन्दा पहिला चाहिँ।
साथीहरू आउनुभएको छ, उहाँहरूलाई यहाँ अघि आएर सिटमा बसिदिने म यहाँबाट गर्दछु।
अनि मैले कोसिस गरेको छु एउटा राम्रो गर्ने एउटा अहिले नेपालको यो युट्युबर्सहरूले जुन चाहिँ रिभ्यूमा त धेरै मन पराउँदैछ है, र जब रिलिज हुन्छ मलाई आशा छ कि हाम्रो यहाँको श्रोताहरूले मन पराउँछ।
जति पनि हाम्रा मिडियाका साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, यहाँहरूलाई सिटमा आएर बसिदिन म यहाँलाई अनुरोध गर्दछु।
र इजाज, अब केही क्षणमा नै रिलिज हुन लागिरहेको छ ट्रेलर, कस्तो फिल भइरहेको छ?
अनि जतिजना पनि इन्फ्लुएन्सर्स, कन्टेन्ट क्रिएटर्सहरू आजको यस कार्यक्रममा
एक्साइटेड छु अलिकति। यो ट्रेलरले निकै मान्छेलाई अलिकति हेर्नुपर्छ भन्ने एउटा मतलब मनमा आफै एउटा के मतलब एउटा सोच बनिन्छ जस्तो लाग्छ।
यहाँलाई पनि अघि आएर बसिदिन म यहाँलाई
अनि हामीले सुनेको हुन त हेरेको छैनौँ है इजाज, यो बमबहादुर भन्ने बित्तिकै एउटा एजिटेसन जुन चाहिँ हाम्रो 86मा भएको थियो त्यसलाई समेटेर चाहिँ बनाएको भन्ने सुनिँदैछ।
हजुर
अब सायदै इजाजहरू 86मा त सानो थियो अघि, तर पनि त्यो अलिअलि कता कता त सोचाइ छ।
हजुर,
अनि त्यो आफ्नै कथामा आफ्नै विषयवस्तुमा आफूले म्युजिक दिँदा चाहिँ कस्तो फिल भयो?
पर्टिकुलरली मलाई फर्स्ट त एउटा सिनमा आउँदा मेरो आँखामा आँसु आयो है। मैले त्यो सिनको ब्याकग्राउन्ड म्युजिक गर्नु पनि सकिनँ, म बाहिर निक्लेँ, मैले सोचेँ अनि होइन फेरि मलाई गर्नुपर्ने थियो। तर अवश्य यो फिल्ममा चाहिँ मतलब एजुकेसनको भए तापनि एउटा राम्रो म्यासेज छ कि हामीले चाहिँ अब त्यो खालके मान्छेलाई मारकाटहरू जुन चाहिँ नेगेटिभिटी जुन चाहिँ त्यो चाहिँ गर्नु हुँदैन, पोजिटिभ हेरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा राम्रो सन्देश लिएर फिल्म छ होइन। त्यसले गर्दा चाहिँ म खुसी छु यसमा।
के अनि हामी बिचमा इजाज यो सङ्गीतलाई नै लिएर काठमाडौँ पनि जानुभयो अघि, त्यहाँ कस्तो मायाहरू पाउनुभयो इजाज?
एकदम यो फिल्म हामीले 5.1 सराउन्डिङ मिक्सिङ गर्नु लागि चाहिँ काठमाडौँ गएको थिएँ होइन।
र आजको कार्यक्रम त्यस्तो कुनै फर्मल कार्यक्रम होइन, तपाईँहरू आरामसँग जानुहुन्छ, त्यहीँ बसेर पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
अनि त्यहाँ पनि धेरै उहाँले मन पराउनु भयो अनि उहाँले पनि एउटा आशा राखेको छ कि यो फिल्मले चाहिँ अलिकति राम्रो सन्देश दिन्छ अनि राम्रो सक्सेस हुन्छ भनेर।
अनि आजको यो कार्यक्रम विशेष गरेर हामीले हाम्रो मिडियाका साथीहरू जति।
म सुरेश पञ्चकोटी, म सिक्किमबाट छु।
कहाँदेखि हुनुहुन्छ इजाज?
हजुर
यो फर्स्ट टाइम मुभी हो कि तपाईँको पहिला पनि?
हजुर, अघि चाहिँ मैले लघु चलचित्रमा काम गरेको थिएँ दुई चारवटा म्युजिक भिडियोमा। त्यसपछि प्रथमचोटि हो ठुलो बिग स्क्रिनमा काम गरेको।
अनि यो एकदमै ठुलो भेन्चरको फिल्म रहिरहेको छ कि बमबहादुर फेरि दार्जिलिङसँग रिलेटेड एउटा सत्य घटनामा आधारित कथामा, अनि कस्तो अनुभव अनि कस्तो फिल भइरहेको छ आज यहाँ?
हजुर हजुर, म धेरै खुसी छु। सर्वप्रथम चाहिँ विशेष गरी अब यति हाई बजेटको फिल्ममा काम गर्ने मौका पाएँ, ठुला ठुला आर्टिस्टहरूसँग थुप्रै कुराहरू सेयर गर्ने मौका पाएँ है। अनि त्यसको निम्ति मेरो अहोभाग्यको ठान्छु। सँगसँगै अहिलेको पिँढीहरू सबैले चाहिँ यो फिल्मलाई चाहिँ एकदम हेर्नुपर्ने आवश्यक देखिन्छ, किनभने त्यो एउटा हाम्रो बलिदान भएर गएको व्यक्ति विशेषहरूको सम्झना गर्ने, कदर गर्ने एउटा सही ठाउँ पनि हो। अति आदरणीय निर्देशक जोन राईज्यूलाई हृदयले धन्यवाद दिन चाहन्छु। त्यसरी नै सञ्जीव कार्कीज्यू जो प्रड्युसर हुनुहुन्छ अनि इन्टायर टिमलाई नै सम्झना गरेको छु। उहाँहरूबाट म थुप्रै कुरा सिक्ने मौका पाएँ। जीवनमा सिकेर त कहिले सकिँदैन है, तर जे होस् मैले एउटा सानो रोल निभाएर जसद्वारा चाहिँ मैले एउटा सन्देश दिने कोसिस गरेको छु। एउटा बाबाको रोल निभाएँ, तर हर बाबाको प्रतीक हो क्या।
दिवाङ्कर नमस्कार, कस्तो हुनुहुन्छ अहिले?
नमस्ते हिमाली च्यानल, ठिकै छु हजुर।
ठिकै हुनुहुन्छ? ओके, र यो फिल्म बमबहादुरमा है तपाईँको लिरिक्स, तपाईँको कम्पोजिसन छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, फर्स्ट अफ अल है, म बमबहादुर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो डिरेक्टर सर अनि प्रड्युसर सर जसले मलाई मौका दिएर यो फिल्ममा एउटा जोडिनको लागि मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो फिल्ममा एउटै खालि गाना छ जुन चाहिँ हजुर एउटै रिक्वायरमेन्टै त्यही हिसाबले भयो।
खालि इन्टायर फिल्ममा एउटै मात्र गीत?
अनि गीत चाहिँ पेट्रियोटिक खालको गीत हो अनि हाम्रो टाइटल चाहिँ खुकुरी हो।
ओके, यो चाहिँ के मतलब हिरोले नै गीत गाएको छ कि
होइन, यो तपाईँको कोही माथि पिक्चराइज चाहिँ हुँदैन, बट then सबैलाई समावेश गरेर एउटा भिडियो जस्तै बनिन्छ अनि सबै त्यो होल मुभीलाई नै दर्शाउने काम गरेको छ फिल्मले।
मतलब यो लिरिक्स र म्युजिक चाहिँ तपाईँकै?
हजुर, अनि यसमा एउटा लिरिक्स छ क्या, जुन चाहिँ मैले कसरी अब त्यो कसरी सोचाएँ, त्यही अघि हाम्रो एकजना हिरोइन बहिनीले भन्नुहुँदै थियो नि, अब हामीले सुन्दै सुन्दै आएको नि त यो कुरा है। अनि मेरो पापा पनि अब त्यसरी भाग्नुभएको, सिआरपी आयो। अनि त्यसमा मैले एउटा लाइन चाहिँ कस्तो जोडेको छु भन्दाखेरि, आमाले छोडेको त्यो घाँसको कसम, because घाँस खाँदा खाँदै सिआरपी आयो भनेर भाग्नुपर्ने सिन त्योहरू छ। अनि बाबाले जोतेको खेत मैले आफ्नो बनाउन सकिनँ, खेत चाहिँ मैले त्यहाँ लिङ्क गर्नु खोजेको छु आफ्नो माटोसँग। अनि त्यस्तो दुइटा लाइन चाहिँ, त्यो लाइन चाहिँ अब मलाई पनि अलिकति मन हजुर। मुभी सम्बन्धी चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यो मुभी चाहिँ कस्तो एकदम सेन्सिटिभ टपिक हो है, अनि सबैजना आएर हेरिदिनुहोस्, एकपल्ट माया गरिदिनुहोस्। अनि जुन समयमा यो बितेको छ त्यो आएर विटनेस गरिदिनुहोस् र बुझिदिनुहोस् कि के चाहिँ भएको थियो रहेछ, के कारणले भएको थियो रहेछ, किन भएको थियो रहेछ, र अब त्यसको रिजल्ट के हुने हो या के हुँदैन त्यो चाहिँ अब फ्युचरकै कुरा हो है।
अनि सबैजनालाई बिन्ती गर्न चाहन्छु कि आएर फिल्म हेरिदिनुहोस् भनेर। अन्य मुभी चाहिँ कस्तो हुन्छ, एउटा लभ सङ्ग्स है, या एउटा के भन्छ नि माया पिरतीको गीतहरू हुन्छ, तर यो चाहिँ एकदम जातीय गीत भयो क्या। अनि यो लेख्नुमा पनि मलाई मजा लाग्यो। म र डिरेक्टर सब बेलुका बेलुका राति राति 2 बजीसम्म गएर हामीले मतलब फोन ओभर the phone त्यो डिस्कसहरू गर्थ्यौँ हामीले हो। अनि यसको अझ एउटा पार्ट चाहिँ के भयो भन्दाखेरि हामीले यो गीत चाहिँ राति 1 बजी हालेको बेलुका रेकर्डिङ हाम्रो स्ट्रिङ स्टुडियो एजाज अली, अनि हाम्रो सिङ्गर चाहिँ साइरस भाइ, हाम्रो मिरिकको निवासी।
यो रेकर्डिङहरू कहाँ गर्नु? गाउनु चाहिँ कसले गाउनु भएको?
राति 1 बजी चाहिँ हामीले रेकर्डिङ गरेर चाहिँ सकेको।
साइरस नमस्कार, कस्तो हुनुहुन्छ अहिले?
नमस्ते नमस्ते, एकदम ठिकै छु।
ठिकै छ नि साइरस?
हजुर सन्चै हुनुहुन्छ होला?
हजुर, अहिले के कस्तो चल्दैछ सङ्गीत?
अहिले फिलहाल चाहिँ अलिक राम्रै जाँदैछ, राम्रै हुँदैछ है, या रेकर्डिङ्सहरू चल्दैछ एकदम।
चल्दैछ। ओके, र फेरि पनि इन फ्युचरको लागि पनि बधाई छ साइरसलाई। अनि Cyrus, यो बम बहादुर फिल्ममा तपाईँले आफ्नो मिठो आवाज दिनुभएको छ अघि, अनि अन्य फिल्ममा पनि दिनुभएको थियो तपाईँले।
Thank you so much. हजुर हजुर, अन्य फिल्म नेपालबाट दिएको छु है। नेपालको धेरैवटा फिल्ममा मैले आफ्नो स्वर दिएको छु। राम्रो राम्रै गीतहरू, कोही डान्सिङ नम्बर, कोही स्याड सङहरू दिएको छु।
र यो बम बहादुरमा चाहिँ कस्तो अनुभव बटुल्नु भयो अलिकति बताउनुहोस्।
विशेष बम बहादुर म नेपालमा थिएँ है। नेपालमा हुँदाखेरि मेरो कन्ट्याक्ट लागेन हाम्रो दिपङ्कर दाइले गर्दाखेरि। अनि जस्तो म आएको अनि दिपङ्कर दाइले भोलिपल्ट कल गर्नुभयो, अनि भाइ यस्तो यस्तो छ, एउटा मुभीको गीत छ, यो मुभीको लागि भन्ने भएन है, एउटा मुभीको गीत छ, तपाईँले गाउनुपर्छ। त्यो एउटा हाम्रो त्यहाँदेखिको जब म रेकर्डिङ टाइममा माथि गएँ, दार्जिलिङ गएँ। अनि दार्जिलिङ गए पश्चात दिपङ्कर दाइले भने एउटा यस्तो यस्तो मुभी बनेको छ हाम्रो क्षेत्रलाई लिएर, त्यसमा चाहिँ तपाईँको एउटा गीत हुन्छ, तपाईँले गाउनुपर्छ भनेर। अनि एकदम धेरै खुसी लाग्यो। मलाई सम्झिनु भयो, मलाई यो गीतको लागि पर्खिदिनु भयो, बुझिदिनु भयो मेरो गलालाई होइन। अनि बादमा मैले गएँ, रेकर्डिङको डेट मिलाएर हामी इजाज दाकोमा गयौँ। अनि भोलिपल्ट गर्ने, आज म जस्तै 7 बजीतिर पुगेँ बेलुका होइन। अनि भोलिपल्ट रेकर्डिङ थियो। भोलिपल्ट दार्जिलिङमा त्यहाँनिर के प्रब्लम हुन्छ यस्तो यस्तो भन्ने कुरा गर्दा चाहिँ आफै गरौँ न त रेकर्डिङ होइन, मलाई गीत त अलिअलि थाहा थियो, दिपङ्कर दा मसँग हुन्छ अन्त कम्पोजर साथमा थियो भने त आजै गरौँ त रेकर्डिङ भनेर मैले बेलुका 9 बजीतिर स्टुडियोभित्र पसेर यताउता यताउता गर्दा लास्टमा 1 बजीसम्म हामीले गाएर सकेको गीत।
कति बजी भन्नुभयो? 1 बजे चाहिँ रेकर्डिङ, यो प्रगति ग्राममा तपाईँ जानुभएको थियो।
1 बजेर। हजुर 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 हजुर,
ओके, अनि यो गीत कस्तो लाग्यो त तपाईँलाई?
एकदम यस्तो भयो कि गीत एक त मैले प्रथमचोटि गाएको यो खालके यो तरिकाले गाउनु पर्ने गीत मैले प्रथमचोटि गाएको हो। आफूलाई एकदम स्याड सङ डान्सिङ नम्बर गर्दै आउने। अनि यो चाहिँ अब कस्तो खालको गीत हो भने मलाई यसमा चाहिँ सबै तरिकाको फिल चाहिन्छ क्या। यसमा मैले गाउनुपर्ने एकदम रक जेनरको पनि चाहिन्छ। फेरि अर्को कुरो मैले त्यसमा आमाप्रति बाउप्रतिलाई पनि लिएर छ यो गीत। अनि त्यसमा मैले स्याड पनि हुनुपर्ने होइन, मैले मुभीभित्र पसेर गाउनुपर्ने गीत हो मुभीको गीत। अनि त्यो क्यारेक्टर मैले सबै बुझ्दाखेरि चाहिँ यस्तो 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 आन्दोलनको यो हो यो भन्दाखेरि चाहिँ म त्यो क्यारेक्टरभित्र पसेर गर्नुपर्ने गीत हो। अनि अरू अरू गीत जस्तो कि डान्सिङ नम्बरहरू गाइरहेकै हो अनि स्याड सङहरू पनि, तर यसमा क्यारेक्टर धेरैवटा क्यारेक्टरले गाउनुपर्ने हो क्या मैले। अनि स्याड पनि भएर गाइहाल्नुपर्छ होइन, एकदम रक, अब म युद्धमा गएको छु यो हिसाबले पनि गर्नु परिरहेको छ। अनि एकदम मलाई एकदम खुसी लाग्यो यो गीत मैले गाउनु पाएँ प्रथमचोटि। अब यस्तो राम्रो गीत मैले आफ्नो भेगबाट बनिएको, आफ्नो ठाउँबाट बनिएको मुभीमा मैले आफ्नो गला, आफ्नो स्वर दिन पाएँ, म एकदमै खुसी छु। अनि विशेष बमबहादुरको सम्पूर्ण परिवारलाई एकदमै म धन्यवाद दिन चाहन्छु। अनि मलाई सम्झेर माया गर्नुहुने हाम्रो दिपङ्कर मुखिया दाई अनि इजाज दालाई म एकदमै मनदेखि हृदयदेखिको धन्यवाद दिन चाहन्छु। Thank you.
अनि अहिले तपाईँले जुन प्रकारले भन्नुहुँदैछ घरि यसमा स्याड पनि छ, घरि खुसीको क्षण पनि छ है, अनि यसलाई समेटेर हाम्रो दर्शकहरूको लागि एक लाइन गाइदिने नि साइराज।
हजुर, मैले एउटा चाहिँ जुन चाहिँ लाइन थियो त्यो चाहिँ खुकुरी हो हाम्रो चिन्हारी, यो एउटा हुन्छ नि एउटा जोसपूर्वक गाउने। अनि फेरि आमाले छोडेको त्यो एक मुठी घाँसको कसम, फेरि यसमा फेरि अलग्गै स्याड होइन, एकदम त्यो हुन्छ नि आफूले सोचेको जस्तै नभयो क्या। मैले अब प्रथमचोटि यस्तो गीत गाइरहेको छु, फेरि अब त्यो स्याडनेस मैले गाइरहेको, फेरि यता रक खुकुरी हो हाम्रो चिन्हारी, मन हो मेरो नेपाली, भूमि आमालाई माया गर्ने, म हुँ एक निडर गोर्खाली।
मेरो रिता गुरुङ, म सिक्किमबाटै। हजुर,
अनि यो फर्स्ट टाइम हो तपाईँको?
मुभी चाहिँ मेरो फर्स्ट टाइम हो। अब पहिला चाहिँ अब म्युजिक भिडियोहरू गरेको थिएँ, सर्ट मुभीहरू गरेको थिएँ।
तर लकिली मेरो फर्स्ट डेब्यू नै सौगात मल्लज्यूसँग भयो। अब उहाँसँगै चाहिँ छ मेरो सानो रोल छ, तर एकदमै उहाँसँगैको चाहिँ छ।
उहाँसँग
That's why I feel very lucky. मलाई चाहिँ अब खास भन्नुभन्दा चाहिँ म चाहिँ अब यो फिल्मपट्टि होइन, यो पेजेन्टपट्टि हो। एक्चुअली भन्नुभन्दा चाहिँ म चाहिँ यता मिसेस सिक्किम 2020को विनर पनि हो एन्ड मिस यता डेजल मिसेस इन्डिया वर्ल्ड 2022को विनर पनि हो।
कङ्ग्रेचुलेसन्स।
सो अब एक्टिङमा चाहिँ अब इच्छा त थियो मलाई पहिल्यैदेखि, तर अब चान्स चाहिँ पाएको थिइनँ। But it's never too late भन्ने अब एउटा भनाइ छ नि, त्यहाँदेखि मैले पनि स्टार्ट गरेँ। एकदमै अब नयाँ एक्सपिरियन्स हो मेरो लागि चाहिँ, नयाँ, एकदमै नयाँ। मेरो चाहिँ अब यो सौगात मल्लज्यूको चाहिँ अब दाजुको म गर्लफ्रेन्डको रोल चाहिँ गर्दैछु। फर्स्टमा अब त्यो गर्दाखेरि त मलाई त एकदमै नर्भस फिल भयो नि, उहाँ जस्तो अब ठुलो एक्टरसँग चाहिँ फर्स्ट टाइम अब त्यो
ओके, सौगात मल्ल चाहिँ कस्तो हुनुहुँदो रहेछ त?
अब फर्स्टमा त अब हामीलाई अब उहाँ त सुपरस्टार हुनुहुन्छ होइन, अब डर लाग्थ्यो। अन्त अब एज अ ह्युमन चाहिँ he is very good, एकदमै राम्रो हुनुहुँदो रहेछ हो। कम्फोर्टेबल फिल भयो मलाई पनि, एक्टिङ गर्नु पनि अब प्रब्लम भएन। अब क्याजुअल हामी जस्तै हुनुहुँदो रहेछ नि। अब हामीले त्यो उसमा हेर्दाखेरि त अब डर लाग्थ्यो फर्स्टमा चाहिँ हो, तर अब हामी जस्तै अब राम्रो मान्छे हुनुहुँदो रहेछ, कम्फोर्टेबल भयो।
यो फिल्म सम्बन्धी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यो चाहिँ अब एकदमै अब ट्रु स्टोरीमा बेस्ड छ, सो तपाईँहरू सबैले हेरिदिनुहोस् होइन, अब त्यही भन्न चाहन्छु।
भिपी अनि एमबी भास्कर प्रधान हाम्रो दुई दाजुहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि भास्कर दालाई विशेष गरी दार्जिलिङको अनुहारले नदेखेको सायदै आज धेरै वर्ष भइसक्यो अनि धेरै वर्षको अन्तराल पश्चात हिमाली च्यानलको यो फ्रेममा आज भास्कर प्रधानलाई पाउँदा हामीलाई धेरै खुसी लागेको छ। भास्कर दा नमस्कार, कस्तो हुनुहुन्छ दादा?
नमस्कार, ठिकै छु।
दार्जिलिङमा नदेखेको धेरै भयो तपाईँलाई।
धेरै भयो, 4-5 वर्ष।
ओके, कति भयो यहाँ आउनुभएको? सिलगढी झर्नुभएको?
सिलगढी बस्नु थालेको म प्राय प्राय 5-6 वर्ष भयो।
5-6 वर्ष भयो।
आज अब यो बमबहादुरको यो जुन चाहिँ ट्रेलर रिलिज होइन, एक प्रकारको उत्साह त हुन्छ नै, किनभने म कलाकार हो अनि सबै कलाकारलाई त्यो त हुन्छ नै, एउटा उत्सुकता हुन्छ, उत्साह हुन्छ होइन, अनि खुसी त अवश्य पनि लागिरहेको छ है।
दादा, यो फिल्ममा तपाईँको के छ भूमिका चाहिँ?
मेरो अनुहार कलिलो देखे तापनि म भिलेन हो,
अच्छा, भिलेनको रोल गर्नुभएको छ।
भिलेनको रोल गरेको छु। 3जना भिलेन मध्ये एउटा भिलेन चाहिँ म हो। मेरो साह्रो बेसी भूमिका छैन, छोटो भूमिका छ। एउटा कलाकारले कुनै एउटा चरित्र निभाउँदाखेरि उसले त्यो चरित्रभित्र पहिला उसलाई पस्नुपर्ने हुन्छ होइन, त्योभित्र पसेर उसलाई त्यो चरित्रलाई अब्जर्भ गरेर, त्यस्तै खालको मान्छेहरूलाई अब्जर्भ गरेर उनीहरूलाई कस्तो किसिमको फिलिङ हुन्छ होइन, त्यसलाई चाहिँ अब आफ्नो कलाकारिताद्वारा उजागर गर्नुपर्ने हुन्छ। अनि त्यो एउटा निकै लामो प्रोसेस हुन्छ एउटा कलाकारको लागि। तर यो जुन चाहिँ चरित्र मैले निर्वाह गरेको छु कालुको, यसमा मलाई त्यस्तो कुनै समय लागेन, किनभने म आफै पनि भुक्तभोगी थिएँ अनि आफूले देखेको, आफूले वरिपरि भोगेको होइन, त्यो क्षणहरू कस्तो थियो अब त्यतिखेरको, ती सबै क्षणहरू हेरिसकेपछि मैले एक्टिङ गरिरहनु परेन होइन, त्यो चरित्रभित्र स्वतः म पुगेँ।
आफू पनि भुक्तभोगी भयो।
यो फिल्म बमबहादुरभित्र सबै किसिमको इमोसन्स छ, माया छ, प्रेम छ, रिभेन्ज छ, एक्सन छ होइन, गीत छ, सबै किसिमको भावनाहरूले ओतप्रोत भएको यो फिल्म हाम्रा दर्शकहरूले हेर्नै पर्ने हुन्छ। अनि तपाईँहरूलाई मेरो एकदमै रिक्वेस्ट छ आन्तरिक हृदयबाट, यो चलचित्रलाई हेरिदिनुहोस्। यो एउटा हाम्रो नैतिक जिम्मेवारी पनि हो। सबै कुरो उजागर गरिहाल्नु पनि होइन, चलचित्र रिलिज हुनुभन्दा अगाडि अप्ठ्यारो हुन्छ।
होइन, मेसेज चाहिँ के दिन्छ?
हजुर, अब म्यासेज चाहिँ के हो भन्दाखेरि गोर्खाल्यान्ड एजिटेसन सबैलाई थाहा छ, 86मा भएकै हो।
जस्ट सिम्पल छ, मेसेज चाहिँ के दिन्छ, के लाग्छ?
अनि हामी सबै गोर्खाहरूको एउटा यो एउटा के भन्नु, एउटा खुनको थोपा थोपामा समाहित भएको एउटा भावना हो होइन। अनि यो भावनालाई जसै गरेर पनि दबाउनु त कसैले पनि सक्दैन। अनि यो चलचित्रले अलिकति भए पनि केही हदसम्म यो भावनालाई अलिकति झकझकाउने कोसिस चाहिँ अवश्य पनि गरेको छ। हुन त यो यसमा गोर्खाल्यान्ड एजिटेसन 86को जुन आन्दोलन छ त्यसको पृष्ठभूमि मात्र यहाँनिर राखिएको छ होइन, र त्यो पृष्ठभूमिले पनि केही न केही सन्देश चाहिँ दिएकै छ भन्ने चाहिँ म भन्न चाहन्छु।
मेरो नाम सर अनवर अली।
अनुहार अली, ओके, भने तपाईँ नन नेपाली हुनुहुन्छ है?
हजुर, नन नेपाली। हजुर, म सिलगढी।
कहाँदेखि हुनुहुन्छ? सिलगढी नै।
हजुर हजुर, धेरै।
सिलगढी बस्नुभएको धेरै भयो अघि। अनि यो फिल्ममा यहाँको के भूमिका रहेको छ भाइ?
मेरो चाहिँ जुन चाहिँ रोल थियो यहाँ सिआरपिएफको रोल थियो।
हजुर हजुर
अन्त यसमा के थियो भने कि अब सिआरपीलाई हामीले हेरेको त्यो आन्दोलनमा 86को आन्दोलनमा नराम्रो मतलब एक हजुर एग्रेसिभ देखा मतलब हुनुहुन्थ्यो।
हजुर, एकदम एग्रेसिभ।
तर मेरो जुन चाहिँ क्यारेक्टर थियो सर, मेरो क्यारेक्टर एउटा मान्छेको राम्रो पनि मन हुन्छ, नराम्रो पनि मन हुन्छ, तर मेरो चाहिँ क्यारेक्टर पोजिटिभ थियो अनि अलिक दया माया त्यो चिज मेरो क्यारेक्टरमा थियो। अन्त यस्तै हो सर।
हामीले सिआरपिएफ भनेर
यो सुटिङमा तपाईँको कुनै डायलग याद छ यो पिक्चरमा तपाईँले भन्नुभएको?
हजुर सर, मेरो जुन चाहिँ यो थियो कि डायलग थियो, मेरो हिन्दीमा थियो डायलग सर।
एउटा भनिदिनुहोस्।
अब मुझसे नहीं होगा सर, अब मुझसे नहीं हो पाएगा। मैंने इन्हीं हाथों से ना जाने कितने मासूम बच्चों पर गोलियां चलाई, अब मुझसे नहीं हो पाएगा। अब तो मुझे जहन्नुम भी नसीब नहीं होगा सर, मुझसे नहीं हो पाएगा। प्लीज़ सर, मुझे घर जाना है, मुझे घर जाने दीजिए सर, अब मुझसे नहीं हो पाएगा। म यही भन्नु चाहन्छु कि आप सभी आए, इस जो मूवी बनी है सर, मैं काफ़ी सालों से इस क्षेत्र से जुड़ा हुआ हूँ। मेरा तकरीबन 20 साल से मैं जुड़ा हुआ हूँ और सभी भाषाओं में मैं अभिनय करता हूँ, नेपाली, हिंदी, राजवंशी, आदिवासी से लेकर के बांग्ला, भोजपुरी सभी क्षेत्र में काम करता हूँ। लेकिन ये जो मूवी मिला, ये मेरा शायद खुशकिस्मती है या ऊपर वाला का मेहरबानी होगा कि मुझे ऐसा एक मूवी मिला जिसे मैं फख्र से, गर्व से कह सकता हूँ कि हाँ मैंने काम किया। क्योंकि मेरा भले ही कैरेक्टर छोटा हो, लेकिन ये जो मुद्दा है, ये जो टॉपिक है, जिस टॉपिक से ये फिल्म बनी है, ये बहुत बड़ा एक इतिहास रचने वाला है। तो ये क्या इतिहास रचेगा और हम क्या समझाना और क्या दर्शाना चाहते हैं लोगों से कि वो जो 86 का जो आंदोलन था उसमें कि कैसा उस टाइम का माहौल था, यही चीज़ हम लोग दर्शाए हैं। और तो दर्शकों से यही विनती करेंगे, प्लीज़ आप सभी आएँ। इसमें लव, रिवेंज से लेकर के एक जो माया, एक पारिवारिक माया, प्रेम, सब कुछ इसमें आप देख सकते हैं। तो बहुत ही जॉन सर ने बहुत ही अच्छे तरीक़ा से इस मूवी को बनाया। तो आप सभी दर्शकों से यही मैं विनती करूंगा, आप ज़रूर आएँ।
नमस्कार, मेरो नाम गौर पाक्रिन हो, म गोरुबथानबाट।
तपाईँको शुभ नाम के पर्यो? कहाँदेखि हुनुहुन्छ तपाईँ? गोरुबथानबाट।
हजुर
अच्छा, योभन्दा अघि पनि मुभीहरू खेल्नु भएको थियो?
हजुर।
कुन कुन खेल्नु भएको?
ए होइन होइन,
ए खेलेको थिएन। ए झुकिनु भयो, झुकिनु भयो है। ओके, अनि यो फिल्ममा चाहिँ के को रोल छ तपाईँको?
मेरो साइड क्यारेक्टर।
साथीको रोल।
हजुर,
नाम चाहिँ के छ साथीको?
मेरो मिङमा।
हजुर, तपाईँले डाइलेक्ट बोल्नु भएको छ? के बोलेको छ अलिक सुनाउनुहोस् न।
म
बिर्सेको? कसरी बिर्सेको? अनि ओके, आज तपाईँहरूको यो ट्रेलर रिलिज भइरहेको छ अघि, यस्तो ठुल्ठुलो आर्टिस्टहरूसँग तपाईँ पनि बसिरहनु भएको छ, कस्तो फिल भइरहेको छ अहिले?
मलाई त राम्रै फिल भइरहेको छ, म पुरा खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर, म मेरो पापा र अङ्कलहरूसँग आएको छु।
को आउनु भएको छ तपाईँसँग? ओके, सबैजना आउनु भएको छ।
हजुर हजुर
फर्स्ट मुभी है तपाईँको यो? अनि यो फिल्म हेरेर ट्रेलरहरू अस्तिदेखि हेर्नुभयो? टुक्रा टुक्रा दिँदैछ नि, हेर्नुभयो?
हजुर हजुर।
कस्तो लाग्यो आफ्नो हेरेर?
मलाई गर्व फिल भयो।
मजा लाग्यो?
हजुर,
अन्त आमाहरूले के भन्नुभयो, आमा बाबाले?
के पो कङ्ग्रेस भन्नुभयो,
कङ्ग्रेस। ओके, नेक्स्ट फिल्ममा पनि खेल्ने नि?
चान्स पायो भने खेल्छु।
चान्स पायो। ओके, तपाईँलाई हिरोको रोल दियौँ खेल्ने नेक्स्ट मुभीमा?
हुन्छ, म खेलिदिन्छु।
खेलिदिने हो पक्का?
हजुर,
यत्रो यही उमेरमा हिरो खेलिदिने? अच्छा, तपाईँलाई हिरो मनपर्छ कि भिलेन मनपर्छ?
मलाई त दुइटै मनपर्छ।
दुइटै मनपर्छ। मेन चाहिँ एउटा बेसिकली चाहिँ के मनपर्छ एउटा?
हिरो।
डर पनि लागिरहेको छ है, कतै चल्दैन कि भन्ने टाइपको हुन्छ नि, फेरि हाम्रो यता बनाएको त होइन। राम्रो लागिरहेको छ, एकदम खुसी लागिरहेको छ है। जुन किसिमको यहाँनिर है बोलाएर यो गरिरहेको छ नि यहाँ, एकदमै राम्रो। हजुर।
अनि दादा, बम बहादुर भन्नाले चाहिँ के बुझिन्छ?
बम बहादुर भन्नाले चाहिँ के बुझिन्छ भने अब त्यो बम चाहिँ अब त्यो पिक्चर हलमै पड्किन्छ हो।
त्यही बुझ्नु पऱ्यो होइन।
त्यही दिन हजुर।
अच्छा मल्ल, तपाईँको के भूमिका रहेछ यसमा?
मेरो यो फिल्ममा नि एउटा सिनियर कन्स्टेबलको भूमिका छ।
मतलब यो त्यो कथासँग रिलेटेड 86को
एकदम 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 एकदम। 86को म होइन होइन त्यस्तो पनि छैन हौ, अलिकति यसमा नि दुई पार्टको कथा भएको जस्तो चाहिँ मलाई लागिरहेको छ क्या। अन्त मैले पनि त्यति राम्रोसँगले म क्लियर भएको छुइनँ अहिलेसम्म पनि क्या, किनभने मलाई खेल्नु बोलायो अनि म गएर खेल्दै थिएँ खेल्दै थिएँ, बादमा मैले चट्ट थाहा भयो मलाई क्या, अरे सेकेन्ड उयो पनि छ अरे, त्यसमा 86को डल्लै छ अरे भने। अन्त म कन्फ्युज भएँ क्या, म बुझेको छु नि, मैले डाइरेक्टरलाई पनि सोधिनँ फेरि क्या, अब भोलि आफै हेरेर बुझ्छु भन्ने भयो क्या मलाई।
अनि दादा हामीलाई जहाँसम्म थाहा छ कि यो बमबहादुरमा तपाईँ पनि एउटा क्यारेक्टर, साथसाथै तपाईँको छोरीले पनि यसमा अभिनय गरेको छ, बाउ छोरीसँगै हुनुहुन्छ।
गरेको छ गरेको छ, उही पछाडि बसिरहेको छ नि।
एकदम यसको लागि हामी धेरै बधाई दिन्छौँ है, बाउ छोरीसँगै एउटा मुभीमा निक्लिनु।
हुन्छ, धन्यवाद धन्यवाद। हजुर,
अनि कस्तो फिल भयो त दादा बाउ छोरीसँगै एउटै फिल्ममा?
एकदमै अब यो त खुसीको कुरा हो होइन। अन्त मलाई पहिला यही कुरा चाहिँ महेन्द्रले पनि भनेको है, अन्त एकदमै खुसी लाग्यो। खुसी लाग्यो अब एउटै फिल्ममा है बाउ र छोरी। अब
तपाईँहरू सँगै त भेटघाट भएन होला सुटमा गर्दा?
भएन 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 भएन, अलग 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 अलग।
भएन, अलग अलग थियो, क्यारेक्टर पनि डिफ्रेन्ट।
हजुर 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 हजुर।
मतलब छोरीसँग के भेटघाट रहेछ?
छोरी चाहिँ 86मा परेछ कि, म चाहिँ अर्कैमा परेछु कि,
हजुर, तपाईँ चाहिँ मान्छे भेटघाट भएन,
छोरी पनि अलिक सिनियर टाइपको भइरहेको छ क्या भने।
बाउ जुनियर छोरी सिनियर भनेपछि त यो त एकदमै हेर्नै पर्ने।
हेर्नै पर्छ। सम्पूर्ण है दार्जिलिङका जति पनि हाम्रो है, दार्जिलिङ मात्र नभएर जहाँ पनि नेपाली बसोबासो गर्नुहुन्छ होइन, सम्पूर्णमा चाहिँ मेरो रिक्वेस्ट छ तपाईँहरूलाई है, यो बम बहादुर सिनेमा जुन चाहिँ हाम्रो जोन राई डाइरेक्टरले है बहुतै दुःख गरेर बनाएको फिल्म हो यो है। अनि यस्तो दुःख गरेर बनाएको फिल्म चाहिँ एकचोटि अवश्यै तपाईँहरूले हलमा गएर हेरिदिनुहोस्, किनभने जोन राई तपाईँहरूकै छोरा हो, तपाईँहरूकै भाइ हो, तपाईँहरूकै दाजु हो होइन। अन्त यसले गर्दाखेरि फेरि जोन राई भाइले जुन किसिमको काम सिक्नुभयो नि यो डाइरेक्टर है हुनुको निम्ति, त्यो चाहिँ मलाई थाहा छ। किनभनेदेखिलाई म तुलसी घिमिरे सरको फिल्ममा धेरै अघिदेखि उहाँसित छु है। अन्त मसित तुलसी घिमिरे सरकोमा चाहिँ जोन उहाँ डाइरेक्टरले चाहिँ एसिस्टेन्ट डाइरेक्टर गर्नुहुन्थ्यो। मलाई जहाँसम्म थाहा छ स्वर्गकी परी अनि देश अनि दृष्टिकोण अन्त अझै कतिवटामा पनि थियो हुनुहुन्थ्यो। अन्त उहाँले नि जुन किसिमको क्या डेडिकेसन भयङ्कर थियो, हामीले त्यति बेला कुरा गर्थ्यौँ क्या, ए यो जोन एकदम राम्रो छ है, हेर त खटेको भन्थ्यो, राति राति पनि बिचरा यता हस्याङ र पस्याङ गरेर तुलसी सरसँग यति मजाले उहाँले काम सिक्यो, त्यो चाहिँ मलाई थाहा छ। त्यहाँदेखि अरू उसले कहाँबाट के सिक्यो त्यो चाहिँ मलाई थाहा छैन, तर जुन हिसाबले उहाँले काम सिक्यो नि है, अन्त उहाँले बनाएको बाइस्कोप चाहिँ अझ भयङ्कर राम्रो होस् होइन, हाम्रो दर्शकहरूले माया गरून्। र जोन राईले आज होइन फ्रेन्ड्स भन्ने फिल्म बनाएको छ, मैले थाहा पाएँ। अनि त्यसपछि यो फिल्म बम बहादुर है, यो ठुलो बजेटको फिल्म हो। अझ जोन राईले चाहिँ यस्तो फिल्म चाहिँ 10वटा 20वटा 30वटा बनाएर जाओस् क्या, म त्यो चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई चाहिँ म है जोन राईलाई पनि माया गरिदिनुहोस्, सम्पूर्ण कलाकारहरूलाई पनि माया गरिदिनुहोस्। गएर प्लिज तपाईँहरू है आफ्नो बहुमूल्य समयलाई निकालेर यो सिनेमा एकचोटि चाहिँ हेरिदिनुहोस्।
आदरणीय दर्शकवृन्द, फिल्म बमबहादुरका दुई अभिन्न अङ्ग उहाँहरू चाहिँ पर्दा पछाडि बसेर काम गर्ने अनि जसले चाहिँ यो फिल्मलाई निर्माण गर्नुभयो, जसले यो फिल्मलाई लेख्नुभयो, डिरेक्सन गर्नुभयो, प्रड्युसर अनि डाइरेक्टर दुईजना सँगै हामी समक्ष हुनुहुन्छ। र फर्स्ट अफ अल हामी डिसिसन हिमालय च्यानलको तर्फबाट हाम्रा राइटर तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन।
धन्यवाद, धन्यवाद।
अनि हाम्रो प्रड्युसर तपाईँलाई धेरै धेरै बधाई।
हेलो नमस्ते।
अनि आज हामीले सबै कुरो पाउँछौँ क्या, कलाकार पाउँछौँ, राइटर पाउँछौँ, डाइरेक्टर पाउँछौँ, तर हामीले प्रड्युसर पाउनु भनेको चाहिँ फलमको चिउरा चपाउनु जस्तो। के भन्नुहुन्छ यो विषयमा?
पक्कै कुरा, पक्कै कुरा। होइन, मलाई साथीभाइहरूले पनि जिस्काउँछ पनि, हे तिम्रो केस हेर त, प्रड्युसर खोज्दा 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 सेतो भइसक्यो पनि भन्छ है।
हजुर
किनभने यो 4-5 वर्ष अघि त कालै थियो।
हजुर,
अब यसरी जिस्काउँछ मलाई साथीहरूले। साह्रै पर्छ नि हौ, विशेष हाम्रो ठाउँ हाम्रो मार्केटलाई हेरेर अब यत्रो लगानी गर्ने प्रड्युसर पाउनु चाहिँ गाह्रै पर्छ, साह्रै पर्छ। र मैले मेरो साथी मेरो मित्रमा त्यो पाएँ। अनि
यहाँहरूको परिचय कहिलेदेखिको?
हाम्रो परिचय सायदै 2014देखि होला, 14
14देखि हो, 14 हजुर।
यहाँको शुभ नाम के पर्यो?
मेरो सञ्जीव सार्की।
सञ्जीव भाइ। कहाँदेखि हुनुहुन्छ तपाईँ?
हजुर, म दार्जिलिङ हो, एकदम टाउन बजारदेखि।
दार्जिलिङ। अच्छा, फर्स्ट भेटघाट जोन भाइसँग कहाँ भयो तपाईँको?
मेरो भेटघाट चाहिँ दार्जिलिङमा हाम्रो एउटा स्टुडियोमै भेट भएको हो, आरओ स्टुडियोमा, धीरज चामलिङ उहाँकोमा भेट भएको।
आरओ स्टुडियो, हाम्रो धीरज चामलिङ उहाँको स्टुडियोमा।
त्यहाँदेखि चाहिँ तपाईँहरूको सम्बन्ध बढ्दै गयो कि।
हजुर हजुर
हजुर हजुर।
अनि यो बमबहादुर भन्ने फिल्ममा तपाईँ एज एउटा प्रड्युसरको रूपमा उभिनु भयो कि आज यसको ट्रेलर पनि रिलिज भइरहेको छ, कस्तो अनुभव र कस्तो फिल भइरहेको छ यहाँलाई सञ्जीव भाइ?
हजुर हजुर। अब यस्तो भइरहेछ किनभने कतिवटा कामहरू चाहिँ हामीले अब गर्दै जाँदाखेरि क्या अलिकति हतार पनि भयो क्या, एकदम प्रेसर बेसी भयो काम कुरोको होइन। किनभने हामीले अब निकै अगाडि नै छोड्नु पर्थ्यो खासमा।
हजुर, अलिकति माइक टेस्टिङ।
हामीले टिजर ट्रेलर एकदम सर्ट टाइममा छोड्दैछ क्या, अलिकति हामीलाई टिजरलाई खेल्ने जग्गा, ट्रेलरलाई खेल्ने जग्गा त्यो पाएको थिएन क्या।
सम्पूर्णलाई एकपल्ट फेरि हामी यस क्याफिना क्याफेको परिसरमा हार्दिक स्वागत जनाउँदछौँ।
अनि अब यो हप्ता हामीले टिजर छोडेको कहिले हो, हामी
र धेरैजना हाम्रो
टिजर छोडेको अहिले बेसी त भएको छैन,
लगभग
मिडियाको साथीहरू,
6-7 दिन त हुँदैछ।
6-7 दिन मात्रै भयो हो लगभग।
कन्टेन्ट क्रिएटर्सहरू आइपुग्नु भएको छ।
हामीले अलिकति ग्याप चाहिँ गर्नु पर्थ्यो जस्तो लाग्छ, तर पनि हामीसँग समय भएन होइन।
प्रायः सबैजनामा नै हामीले स्क्रिनबाट देखिरहेको र आज एउटा सुन्दर एउटा अवसर पनि
तर अब ठिक छ, हामीले अब कोसिस गऱ्यौँ है।
अच्छा सञ्जीव भाइ, तपाईँले अब निर्माण गर्नुभएको फिल्म, प्रड्युस गर्नुभएको फिल्ममा चाहिँ अहिले अब काठमाडौँ नेपालको जल्दो बल्दो अघि सौगात मल्लज्यू उहाँले अभिनय गर्नुभएको छ, कस्तो लागिरहेको छ?
जुरेको छ, यहाँहरूसँग भेटघाट पनि भइरहेको छ। अनि आज क्याजुअली हामी आजको यस दिनलाई, यस क्षणलाई हामी सेलिब्रेट गर्नेछौँ, किनकि हाम्रो क्षेत्रबाट बनेको चलचित्र बमबहादुरको आज
एकदमै हामीलाई त प्राउड फिल भइरहेछ होइन, किनभने हाम्रो लागि त अब उहाँ आउनु भएको छ गेस्टको हिसाबले होइन, आज हाम्रो फिल्ममा उहाँ खेलिदिनु भयो होइन, हामीलाई त एकदम खुसी लागिरहेछ।
ट्रेलरलाई सार्वजनिक हामी गर्न लागिरहेको छौँ।
एकदम हजुर, thank you.
जुन भाइ, तपाईँ एज एउटा राइटर डिरेक्टर अघि
र सम्पूर्णलाई एकपल्ट फेरि स्वागत गर्न चाहेँ।
हजुर हजुर।
बम बहादुर भन्नाले चाहिँ के बुझ्छौँ त हामी?
अनि जतिजना भर्खरै आउँदै हुनुहुन्छ यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
बम बहादुर, अच्छा राइटर डिरेक्टर भन्दाखेरि पहिले एउटा कुरा तपाईँलाई भनिहाल्न चाहन्छु।
अनि अब जोइन गरिदिने म अनुरोध पनि गर्दछु।
यो कथा चाहिँ म र एकजना मेरो साथी हुनुहुन्छ रुपेश तामाङ।
आजको यो कार्यक्रम त्यस्तो लामो हुने छैन। मैले अघि पनि भनेँ कि आजको कार्यक्रममा हाम्रो कोही चिफ गेस्ट या कुनै भिआइपीहरू हुनुहुन्न।
हजुर, रुपेश तामाङ हुनुहुन्छ कालिम्पोङको, तर अहिले उहाँ दुबईमा हुनुहुन्छ र हामी दुईजना मिलेर लेखेको कथा।
तपाईँहरू सबैजना आज हाम्रो चिफ गेस्ट अनि
उहाँ को राइटर।
हामी रुपेश भाइलाई पनि धेरै धेरै बधाई दिन्छौँ।
भिआइपी हुन्छ। आजको विशेष कार्यक्रम नै हो, मिडियाको लागि हो, हाम्रो कन्टेन्ट
लु रुपेश सुन्दैछौ भने दुबईबाट।
ओके रुपेश भाइ, तपाईँ दुबईमा हुनुहुन्छ र तपाईँलाई हामी हिमाली च्यानल दार्जिलिङबाट रुपेश भाइलाई धेरै धेरै बधाई यो बम बहादुर फिल्मको लागि।
क्रिएटर्सको लागि हो, किनकि यस चलचित्रलाई बनाउँदाखेरि धेरै खटाइ भएको छ,
हजुर हजुर,
ओके लु भन्नुहोस्
धेरै परिश्रम गरेको छ, समय लागेको छ, लगानी त्यस्तै भएको छ र अब आएर यो चलचित्र तयार भएको छ।
बमबहादुर चाहिँ एउटा पात्र हो, प्रमुख पात्र हाम्रो बमबहादुर चलचित्रमा है, एउटा मुख्य पात्र हो र त्यो मुख्य पात्रको नाममा हामीले फिल्मको चलचित्रको नाम पनि राखेको हौँ।
अनि अब रिलिज हुने डेट पनि तय भइसकेको छ र यति बेला आएर हाम्रो क्षेत्रबाट बनेको चलचित्रलाई तपाईँहरूको भरपुर सहयोग अनि सपोर्टको
त्यस्तो हो बमबहादुर चाहिँ। अनि के कथाको बारेमा अलिकति हजुरलाई भनिदिनु
अलिकति।
अपेक्षा सम्पूर्ण बमबहादुर टोलीले राखेको छ।
के हो कसो हो भनेर। विशेष यो कथा चाहिँ हामीले तपाईँ हामी सबैले जानेको कुरा, हामीले देखेको, हामीले भोगेको कुरा, त्यो जुन एउटा युग थियो होइन, या 80को दशकमा त्यो एउटा जुन चाहिँ हाम्रो जग्गामा एक प्रकारको आन्दोलन भएको थियो, आन्दोलन चलेको थियो, त्यसमाथि आधारित प्रेरित भएर इन्सपायर्ड बाई हामीले एउटा यो त एउटा काल्पनिक कथा हो भनौँ, यो एउटा फिक्टिसियस स्टोरी, तर
र म एकदमै विश्वस्त छु, आश्वस्त छु कि यहाँहरूले आजको ट्रेलर लन्च कार्यक्रमलाई एकदमै राम्ररीसँग कभर गर्नुहुनेछ। अनि जतिजना पनि आफ्नो घरमा बसेर आज यो ट्रेलर लन्चमा पर्खिरहनु भएको छ उहाँहरूले पनि एकदमै राम्रोसँग जानकारी पाउनुहुनेछ। र यो टिजर आएपछि अलिक सनसनी पनि फैलिएको छ, चासोको विषय पनि बनेको छ बमबहादुर चलचित्र कस्तो होला के होला भनेर, किनकि त्यो छोटो टिजरले नै हामीलाई धेरै कुरो भनेको छ।
यो ट्रु इभेन्ट्समाथि आधारित त्यस्तो कथा हो। र यो कथामा हामीले त्यो समयमा हाम्रो मान्छेहरूले, हाम्रो विशेष पहाड अनि डुअर्सको यताको भेगको पहाड अनि डुअर्सको मान्छेहरूले कति दुःख गरे, सङ्घर्ष गरे, के के भोग्नु पर्यो होइन, के के कुरा झेल्नु पर्यो, त्यसलाई हामीले चित्रण गरेका हौँ।
अनि हामी यो क्षेत्रको जतिजना पनि छौँ, हामी यस क्षेत्रका नागरिकहरूको पहिल्यैदेखिको हामीसँग एउटा जुडेको एउटा इमोसन, सेन्टिमेन्ट, जुन अलग राज्य गोर्खाल्यान्ड रहेको छ, जुन हाम्रो त्यो मान्यता छ, अनि जुन 80को दशकमा एउटा भयानक एउटा ठुलो रेभोल्युसन आन्दोलन भएको थियो,
तर एउटा कथाको रूपमा यो कथा एउटा सन्देशमूलक कथा पनि छ। अब यो त तपाईँहरूले हेरेर मात्रै अब सायद भन्नु सक्नुहुन्छ होला।
र जुन भाइ, जति पनि तपाईँले क्यारेक्टरहरू निकाल्नु भएको छ, हामीले देख्यौँ सिक्किमबाट पनि हुनुहुन्छ, कालिम्पोङ, दार्जिलिङबाट,
त्यही इन्सिडेन्टलाई आधार बनाएर यो एउटा चलचित्र हामीले
हजुर हजुर
तपाईँको अब एज अ डिरेक्टर
बनिने प्रयास गरिएको छ।
हजुर,
अनि व्यक्तिगत रूपबाट पनि म पनि आफै पनि एकदमै
उहाँहरूले कस्तो चाहिँ अभिनय गर्नुभयो त यो फिल्ममा?
म चाहिँ योपालि चाहिँ यति साह्रो सन्तुष्ट छु, खुसी छु।
प्राउड नै छु, किनकि हामीले धेरै ठाउँको त्यस्तो घटना, इन्सिडेन्ट, आन्दोलनहरूको कुराहरू हामीले किताबहरूमा पढ्दै आइरहेको छौँ।
हजुरहरूले पनि पछि फिल्म हेरेर देख्नुहुन्छ, हर एक
त्यसको कति नोभलहरू लेखियो, कति चलचित्र बनियो, कति वेब सिरिज बनेको छ।
पात्रले यति राम्रो अभिनय गर्नुभएको छ, यति राम्रो अभिनय गर्नुभएको छ।
अनि हामीलाई लागिरहेको कुरो थियो कि हाम्रो ठाउँको घटनालाई पनि लिएर चलचित्रहरू बनियोस् भन्ने हामीलाई धेरै पहिलादेखिको त्यो मनमा चाहिँ लागि नै रहेको थियो र बिस्तारै बिस्तारै त्यस्तो हुँदै पनि आइरहेको छ।
हेर्नुहोस् न तपाईँले, सिक्किमबाट हाम्रो 4जना हुनुहुन्छ आर्टिस्टहरू, अनि कालिम्पोङबाट, दार्जिलिङबाट, बिजनबारीबाट, मिरिकबाट, डुअर्स तपाईँको गोरुबथानबाट विलियम फिपन सर हुनुहुन्छ, गजन राई हुनुहुन्छ, हाम्रो डुअर्सबाट अजय प्रधान भाइ हुनुहुन्छ।
योभन्दा अघि बुक्सको कुरा गर्नुपर्दाखेरि अलरेडी थाप्सुको सुबोल, फुलाङ्गे, गोर्खाल्यान्ड डायरिजहरूले एकदमै राम्रोसँग त्यो इन्सिडेन्टलाई दर्शाएको छ
अनि सबैले आफ्नो आफ्नो भूमिका पर्फेक्ट रूपमा निभाएको छ।
भनेपछि तपाईँको लेखाइअनुसार क्यारेक्टर पर्फेक्ट
र बिस्तारै बिस्तारै अहिले आएर डिजिटल्ली पनि यसलाई त्यस्तो रूप दिने प्रयास भइरहेको छ।
मलाई लाग्दैछ मैले पर्फेक्ट क्यारेक्टरहरू भेटेँ। यो बाजी चाहिँ मैले जे जे खोजिरहेको छु त्यस्तै त्यस्तै भेटेँ म भन्नु सक्छु।
हामीले सानैदेखि सुनिरहेको कुरा हो 80को दशकको गोर्खाल्यान्डको एजुकेसन।
र तपाईँ हाम्रो दर्शकहरूलाई यो बम बहादुर सम्बन्धी के भन्न चाहनुहुन्छ?
आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो कथाहरू छ, धेरै कथाहरू छ।
दर्शकहरूलाई भन्ने कुरा हाम्रो तर्फबाट एउटै हुन्छ, हामीले एकदमै सच्चा मनले बनाएको एउटा कथा हो, चलचित्र हो।
तपाईँहरूको गाउँमा घटेको कथा कति मलाई थाहा छैन, मेरो गाउँमा घटेको कथा कति तपाईँलाई थाहा छैन। कति कथाहरू सार्वजनिक भयो, कति कथाहरूको हामीले कुरा सुन्यौँ, कति गाउँघरमै, हरेक गाउँघरमा आफ्नो आफ्नो कथा छ, कति व्यथा पनि छ र त्यस्तै कुरालाई लिएर
लेखिँदा पनि एउटा सच्चा मनले लेखिएको यो कथा हो। तसर्थ यो हाम्रो कथा हो, हाम्रो मेरो मात्रै होइन, तपाईँहरूको पनि
प्रड्युसरको परिचय गराउन चाहन्छु।
त्यस्तो मोड नलिउँ होइन, त्यस्तो खालको घटनाहरू अब नघटिबसोस्।
योभन्दा अघि एउटा क्षेत्रीय चलचित्र हुन त हाम्रो क्षेत्रबाट धेरै क्षेत्रीय चलचित्र बनिरहेको छ, तर अहिले आएर चाहिँ हाम्रो अटेम्प्ट के छ भने चाहिँ मेन स्ट्रिम चलचित्र पनि बनाउने, किनकि
अब हामी अलिक सभ्य समाज, एउटा शिक्षित समाज भएर अघि बढौँ, आफ्नो जग्गा आफ्नो माटोको उन्मुक्तिको निम्ति भन्ने सन्देश पनि यो कथाले बोकेको छ भनौँ न।
हामी।